सधैँ आएर दर्शन गरेर फर्किनुहुन्छ, कसैलाई पनि यो कुरा थाहा हुँदैन। राज्जी र श्यामजी बाहेक अरू यो कुरा कसैलाई थाहा हुँदैन। ए हजुर म यता, हजुरको ध्यान कता भन्थ्यो अरे एउटाले कि हजुरको ध्यान कता छ? कृष्ण कन्हैया लाल की। सधैँ दर्शन गर्न आउने अक्षर ब्रह्मलाई राज्जी र श्यामजी सिवा अरू कसैले जान्दैन, चिन्दैन। एक दिन इन समय भगवान जी इत दर्शन को आवे नित, नित्य प्रति दर्शन गर्न आएको र एक दिन दर्शन गर्दा जब राज्यलाई उहाँले प्रणाम गर्नुभयो, हे धामधनी मेरो प्रणाम स्वीकार गर्नुहोस् भनेर प्रणाम गर्नुभएको थियो। राज्यले कोल्टे कोल्टे भएर प्रणाम स्वीकार गर्नुभएछ। हेर्नुहोस्, प्रणाम प्रणाम अक्षर ब्रह्मजी प्रणाम भन्दा त अब त्यहाँ खुल्दुली हुन्छ, के हो यो? राज्यले भन्नुभएको छ कि यो परमधाममा म सिवाय अर्को कुनै पनि पुरुष छैन, अक्षरातीत पुरुष मात्रै यहाँ, अरू सबै गोपी गोपी। जब कोल्टे कोल्टे भएर प्रणाम गर्नुभयो नि, तब इन्द्रावतीले भनिन् के राज्य तपाईँले कसलाई प्रणाम गर्नुभएको भनेर यसो गोपीहरू सबै जराकजुरुक उठेर हेर्दा त राज्य जस्तै स्वरूप भएका एकजना दिव्य पुरुष गइरहेका रहेछन्, जमुनाजीतर्फ बढिरहेका रहेछन्। अक्षर ब्रह्म र अक्षरधाम र परमधामको बीचमा जमुनाजी कल कल गरेर बगिरहेकी छिन्। त्यो मार्गबाट गएको देखेर त अब कौतूहल भयो, मनमा जिज्ञासा प्रकट भयो कि हे राज्जी, यी को पुरुष हुन्? हजुरले त भन्नुभएको थियो यहाँ त म सिवा अरू कोही छैन, को हुन् त यी? तब राज्यले भन्नुभयो कि यो प्रश्न नगर, यो कुरा जान्ने इच्छा नराख। अब गोपीहरू त हो, राज्यलाई अत्यन्त प्रेम गर्ने गोपीहरू, सखीहरू, ब्रह्म आत्माहरू, ब्रह्मप्रियाहरू, राज्यलाई हामी बार बार सोध्न थाल्यौँ, भन्नै पर्छ भन्नै पर्छ। तब राज्यले भन्नुभयो यी मेरा मनका स्वरूप हुन्, यी मेरा मनका स्वरूप, मनका स्वरूप यो त कहिले भन्नुभएको थिएन, प्रसङ्ग आएको थिएन र मैले नभनेको भन्नुभयो राज्यले। आज प्रसङ्ग आयो नि, मनका स्वरूप कहाँ बस्दछन्? अब हेर्नुहोस्, प्रश्नमाथि प्रश्न हुन थाले यहाँ। अब कहाँ बस्दछन् यी मनका स्वरूप? राज्यले भन्नुभयो अलि पर 9 कोस दूरमा एउटा धाम छ, मेरो मनको स्वरूपको धाम, अक्षर ब्रह्मको धाम। त्यहाँ पनि यस्तो तिमी हामी जस्तै सबै गोपीहरू छन्। यहाँ 12,000 छन् भने त्यहाँ कति छन्? त्यहाँ 24,000 छन्। कृष्ण कन्हैया लाल की। 24,000, हामी चाहिँ किन 12,000 मात्रै? अब प्रश्नको प्रश्न, मनका स्वरूपले के गर्छन्? तपाईँ जस्तै रहेछन् त, तपाईँको जस्तै मुकुट छ, तपाईँको जस्तै नै वस्त्र अलङ्कार छ। राज्यले भन्नुभयो अक्षरधाम पनि परमधाम जस्तै छ। परमधाममा अत्याधिक प्रेम छ, इसक छ। जुन अक्षरातीतमा धाममा जुन इसक छ नि, त्यो इसक फेरि अक्षरधाममा छैन। हेर्नुहोस्, प्रेम छ, समर्पण छ, तर जुन इसक बढारे भन्ने जुन प्रसङ्ग आउँछ नि प्रेमको प्रकरणमा, सखीहरूले सोध्न थाले। सखी भन्दा हजुर हामी सबैले सोधेको है, त्यति 12,000 अरे भनेमा हामी नजाने, हामीले सोधेको के गर्दछन् अक्षर ब्रह्म भन्दा राज्यले भन्नुभयो अक्षर ब्रह्म चाहिँ करोडौँ ब्रह्माण्ड छिनमे लेबे पल, छिनमे देखा के देखावे और पल में उड़ावे। अनन्त ब्रह्माण्डहरू एक पलमा बनाउँदछन् र एक पलमा अनन्त ब्रह्माण्डहरूलाई के गर्दछन् त भन्दा नाश गरिदिन्छन्, मायाको सृष्टि गर्दछन्, मोहजलको यस्ता अनन्त पुरहरूको सृजना गराउँछन्। अक्षर ब्रह्मले त्यस्तो कार्यहरू गर्छन् भन्दा अझ मनमा खटपट भयो, हो हो यो माया भन्ने के हो त? यो माया हामीलाई देखाउनुहोस् कृष्ण कन्हैया लाल की। अब माया हेर्ने उत्कण्ठा जाग्यो, इच्छा जाग्यो कि माया कस्तो हुन्छ। राज्यले मना गर्नुभयो, हे गोपी, हे सखी हो, यो हेर्ने जस्तो छैन।
यहाँ आनन्द छ, त्यहाँ दुःख हुन्छ, म तिमीहरूलाई त्यो दुःखको भँवरीमा हाल्न चाहन्न, यो कुरालाई प्लिज बिर्स भनेर भन्नुभयो। तर हाम्रो मनमा अझै धेरै जिज्ञासा जाग्दछ, अझै देखाउनुहोस् देखाउनुहोस्, त्यो जन्म के हो, त्यो मृत्यु के हो, त्यो मोह के हो, त्यो दुःख के हो, त्यो कष्ट के हो, लोक के हो, यो हामी सबैलाई देखाउनुहोस् भनेर जिद गर्दा राज्जी महाराजसँग हामीले तीनचोटि राज्जीले नाइ भन्नुभयो, हेर्नु हुँदैन, हेर्नु हुँदैन। तर हामीले तिनैचोटि हेर्छौँ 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 भन्यौँ। धनी बर्जे हमको तीन बेर, तब हम माग्या फेर फेर फेर। बार बार हामीले माग्यौँ, हाम्रो जिदको अगाडि, हाम्रो हटको अगाडि राज्जीले पनि बिचरा हार्नु भएको छ। तब अक्षर ब्रह्मलाई प्रेरणा गर्नुभयो। गोपीहरूको मनमा माया हेर्ने इच्छा छ, त्यस्तै अक्षर ब्रह्मको मनमा पनि इच्छा छ, अक्षरातीतको बाल लीला हेर्ने इच्छा छ। हेर्नुहोस्, राज्यको धाममा, परम धाममा त नित्य बाल लीलाहरू हुँदछन्। निरत करतालिनी रे एमा छे बडा का बिस्मा। यस्ता यस्ता लीलाहरू ती परमधाममा हुँदछन्। हेर्नुहोस्, निरतहरू हुँदछन्। जमुनाजीमा झिलडाको लीलाहरू हुन्छ। गोपीहरू 12,000 ब्रह्मप्रियहरू राज्यको साथमा, राज्यको जुन बाल लीला छ त्यो हेर्ने इच्छा अक्षर ब्रह्मको मनमा हुँदा अब अक्षर ब्रह्मको पनि मनोरथलाई पूर्ण गर्नु पर्यो र गोपीहरूको पनि जिदलाई पुरा गर्नु पर्यो भनेर राज्जी महाराजले अक्षर ब्रह्मलाई आदेश गर्नुभयो। र सबैभन्दा पहिला अक्षर ब्रह्मलाई आदेश गरेर अक्षर ब्रह्मजीले हामीलाई कहाँ लिएर आउनुभयो त भन्दा ब्रजमा लिएर आउनुभयो। कृष्ण कन्हैया लाल की। सबैभन्दा पहिला हामी ब्रजमा आयौँ। पहिलोचोटि परमधामको मूल ढोकाबाट हामी बाहिर आउँदैछौँ। त्यो ब्रजलाई पनि परमधाम जस्तै आनन्दको बनाइदिनु भएको छ। हेर्नुहोस्, त्यहाँ पनि दुःख कष्ट धेरै हामीलाई दिनुभएको छैन। ब्रजनी बात मोटी छे भन्नुहुन्छ प्राणनाथजी। ब्रजको लीला छ नि, यो बहुत साधारण लीला होइन यो। हेर्नुहोस्, हामी कुनै पनि कविता पढेर सुनाए जस्तो ब्रजको वर्णन गरेर सुनाउन सक्दैनौँ। ब्रजनी लीला मोटी छे, अद्भुत छ। ब्रजमा अनन्त लीलाहरू श्री राज्जीले हामीलाई अक्षर ब्रह्मलाई भनेर त्यहाँ योग मायाको ब्रह्माण्ड बनाइयो, त्यहाँ हामीलाई उतार्नुभयो। अनेक लीलाहरू भए, जुन जुन लीला परमधाममा हुन्थे ती सबै लीलाहरू त्यहाँ भए र सबै 12,000 ब्रह्मप्रियहरूलाई जब यो मायारूपी खेलमा आउनको लागि राज्यले आदेश गर्नुभयो, ब्रजपछि हामी रासमा आयौँ। रासमा अनन्त लीलाहरू भए। हेर्नुहोस्, यहाँ प्रसङ्ग आउँदछ भागवतमा, यी सबै गुरुजीले भन्नुहुन्छ यी कुराहरू, त्यही भएर मैले यहाँ यो कुरालाई विस्तार रूपले भनिनँ, किनभने यहाँको प्रसङ्गलाई यहाँबाट भन्नु मलाई त्यति ठिक लागेन। हेर्नुहोस्, कुनै दिन कहीँ हजुरलाई मैले कथा सुनाउने मौका मिल्यो भने म विस्तारपूर्वक यो वर्णन गरेर सुनाउँछु। हेर्नुहोस्, फेरि फेरि कहीँ न कहीँ मौका मिल्ला नि त, होइन? कुनै न कुनै दिन कहीँ न कहीँ फेरि यहीँ मिलाउनु पर्छ भन्नुहुँदैछ यशोदामा। सबले ताली बजाउनुहोस् त, फेरि मिलाउनु पर्छ भन्नुहुँदैछ। ल मिलाउनुहोस् है, हामी फेरि आउनेछौँ। र हजुरहरूले यो नसोच्नुहोस् कि पुराण लाउन त धेरै खर्च हुन्छ, हामी त्यति धेरै खर्च गराएर पुराण गर्दैनौँ। हेर्नुहोस्, परमात्माको यो ज्ञान हजुरको मनमा चाहिँ आउनु पर्यो, हजुरले बुझ्नु पर्यो। हेर्नुहोस्, त्योभन्दा ठुलो दक्षिणाहरू के हुन सक्छ? कतिले हामीलाई सोध्नुहुन्छ, गुरुजी तपाईँहरू भागवत गर्दा दक्षिणा कति लिनुहुन्छ भन्नुहुन्छ। अनि म भन्छु, मैले कुनै आलु र प्याजको व्यापार गरेको हो, यसमा मैले मोल लगाउने?
यो त मैले धाम धनी श्री कृष्णको चर्चाहरू सुनाउने हो, यसमा कुनै डिमान्ड हुँदैन। जे दिनु छ दिनुहोस्, दिनु छैन मैले कथा सुनाएँ, योभन्दा ठुलो दक्षिणा के हुन्छ भन्ने गर्दछु। हेर्नुहोस्, र हजुरको कसैको मनमा यस्तो विचारहरू छ भने म त यति पनि भन्दछु, यदि तपाईँहरू विपन्न हुनुहुन्छ तर घरमा कार्य गर्नु छ भने म निःशुल्क पनि भागवत कथा सुनाइदिन्छु। कृष्ण कन्हैया लाल की। यसमा कुनै मलाई लोभ छैन। हेर्नुहोस्, र सबै ब्रह्मप्रियहरू ब्रजबर रासमा सबैजना उठ्नुहोस् त आज।
बोले श्री सद्गुरु महाराज की, कृष्ण कन्हैया लाल की।
महाराज की। र सुन्दर साथीजी, यसरी हामी रासमा आयौँ। यहाँ गुरुजी महाराजको आगमन हुँदैछ। अब मात्रै 5 मिनटको मात्रै समय, किनभने मेरो प्रसङ्ग सिद्धि नै लागिसकेको छ। गुरुजीले 12:30 बजी छोड्नु भन्नुभएको थियो। 12:30 बजी छोड्दा 10 मिनट मात्रै मेरो वाणी चर्चा हुन्छ र यहाँ आयोजक परिवारको आग्रह छ कमसेकम 1 घन्टा चाहिँ वाणी चर्चा हामीलाई सुनाउनु भन्नुभएको छ। उहाँहरूले 1.5 घन्टा भन्नुभएको, तर 1.5 घन्टा अलिक सम्भव भएको छैन। र सुन्दर साथीजी भक्तजन, त्यसपछि हामी रासमा अनेक लीलाहरू गऱ्यौँ। हेर्नुहोस्, योग मायाको आश्रय लिएर त्यहाँ पनि हामीलाई धेरै दिव्य लीलाहरू, दिव्य रासहरूको आनन्द गराउनु भएको छ। प्रसङ्ग आउँदछ रासको, गुरुजीले विस्तारपूर्वक सम्झाउनुहुन्छ हजुरहरूलाई। त्यसपछि जब रास भयो, रासमा केही वियोग लीलाहरू भए। सात्विक अहंकार, राधाजीको सात्विक अहंकारले गर्दा जब श्री कृष्णजी अन्तर्ध्यान हुनुभयो, त्यसपछि फेरि प्रकट हुनुभयो, त्यहाँ दिव्य लीलाहरू भए। अब हामीले कृष्णजीलाई भन्यौँ कि हे कृष्णजी, अब हामीलाई त्यो दिव्य घरमा लानुहोस् जहाँ यस्तो दुःखहरूको महसुस नहोस्। कृष्ण कन्हैया लाल की। सबै यता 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 हेर्नुहोस् न, यता हेर्नुहोस्। त्यो दिव्य धाममा लिएर जानुहोस् जहाँ दुःख छैन, विरह छैन, विलाप छैन। श्री कृष्णजीले भन्नुभयो कि त्यो दुःख विरह बिनाको घर त एकमात्र परमधाम हो, त्यहाँ मात्रै कुनै विरह हुँदैन। भनेपछि ल अब त्यही धाममा चाहिँ हामीलाई लिएर जानुहोस् जहाँबाट आएको। त्यहाँ गइसकेपछि जब परमधाममा गयौँ, जब राज्यले हामीलाई देख्नुभयो त राज्य खुसी हुनुभयो, अरे यिनीहरू त आएछन् आएछन्, खुसी हुनुभयो। हेऱ्यौ त आनन्द आयो, अब त जाँदैनौ नि भनेर सोद्धा बडो आनन्द आयो। तर हजुरले भन्नुहुन्थ्यो जन्म मरण दुःख चाहिँ खोइ त, त्यो त हेर्नै पाइएन त, त्यो कस्तो हुन्छ त? लौ न, फेरि राज्यले ल तिमीहरूको पूर्ण भएको छैन रहेछ, ल तिमीहरू फेरि जाऊ भनेर तेस्रो ब्रह्माण्डमा, यो तेस्रो ब्रह्माण्ड जागनेको ब्रह्माण्डमा यहाँ श्री राज्य महाराजको कृपाले अक्षर ब्रह्मजीलाई आदेश गराएर यो ब्रह्माण्डको रचना भयो। र यहाँ सबै तीन प्रकारका जीवहरूलाई यहाँ पदार्पण गराउनुहुन्छ, यहाँ अवतरण गराउनुहुन्छ। जीव सृष्टि, ब्रह्म सृष्टि र ईश्वरीय सृष्टिहरू सबै आफ्ना आफ्ना कुल कुटुम्बमा उहाँमा हेर्नुहोस्, कसैलाई अमेरिकातिर, कसैलाई भारततिर, कसैलाई नेपालतिर, कसैलाई कतातिर कतातिर, हामी सबै यहाँ आएर सेटिङ भयौँ। यहाँ आएपछि अब त्यो जुन परमधामको दिव्यता, त्यो भव्यता, अलौकिक जुन लीलाहरू थिए त्यसलाई हामीले भुल्यौँ। र अब मैले अघि भने नि, ढुङ्गाबाट, खोलाबाट एउटा ढुङ्गा लिएर आयौँ अनि अब के भन्न थाल्यौँ त, त्वमेव माता च पिता त्वमेव भन्न थाल्यौँ। हो, यस्तो हामीले गर्न थाल्यौँ। हेर्नुहोस्, त्यो दिव्य स्वरूपलाई भुलेर हामीले संसारको पाषाणलाई, काठलाई नै सर्वस्व मानेर पूजा गर्न थाल्यौँ। अब अगाडिको प्रसङ्ग, अब हामीलाई जागृत गराउनको लागि सबैभन्दा धेरै पीर आफ्नो सन्तानको कसलाई हुन्छ त भन्दा आमालाई हुन्छ। कृष्ण कन्हैया लाल की। हुन्छ कि हुँदैन? आमालाई धेरै पीर हुन्छ नि, छोराछोरीले खाए कि खाएनन्। परमधाममा राज्य र श्यामजीको सल्लाह भएछ, यिनीहरू गएका संसारमा कहिले भुल्ने छैनौँ भन्दै थिए, तर हामीलाई त यादै गर्न छोडे यिनीहरूले।
श्यामजी महारानीले भन्नुभयो कि बिचराहरू संसारमा दुःख पाए होलान्, गएर उनीहरूलाई सम्झाउनु पनि पर्छ हामीले। श्यामजी महारानीले अब आफ्ना सन्तानहरूलाई भेट्नको लागि परमधामबाट यो संसारमा त्यो अलौकिक दिव्य स्वरूपलाई याद नगरिकन एउटा संसारको शरीर धारण गरेर उमरकोट माडवार देशमा मतुमेता र कुँवर भाइको घरमा एउटा पुत्रको रूपमा श्री देवचन्द्रजी महाराजको रूपमा साक्षात श्यामजी महारानी यो धराधाममा अवतरण हुनुहुन्छ। बोले कृष्ण कन्हैया लाल की। र सद्गुरु महाराजको लीला भोलिबाट हामी श्रवण गर्नेछौँ। र आजलाई यति नै भन्दै म भन्ने त धेरै चर्चाहरू छन्, तर हाम्रो भागवतको हामीले यहाँ श्रवण गर्नुपर्नेछ र भोलिबाट हामी सद्गुरु महाराजको जीवनीलाई श्रवण गर्नेछौँ, साथसाथमा महामती प्राणनाथजीको जीवनीलाई श्रवण गर्नेछौँ, परमहंस ब्रह्ममुनिहरूको जीवनलाई श्रवण गर्नेछौँ। भन्दै भन्दै आउनुहोस्, सबै मिलेर 2 मिनट मेरो साथमा गाउनुहोस्। त्यसपछि म आफ्नो वाणीलाई यहीँ विराम दिन चाहन्छु। आजको चौपाई मैले निकालेको थिएँ। श्री सुन्दरबाई श्यामजी अवतार पूर्ण आवेश दियो आधार, ब्रह्म सृष्टि मिने श्रीदार, श्री धाम धनीजी की अङ्गना नार। जो धाम धनीजीको अङ्गना नार हुनुहुन्छ, साक्षात श्याम स्वरूपा सुन्दरबाईको अवतार पूर्ण आवेश लिएर ब्रह्म सृष्टिहरूको सिरदार भएर जगाउनको लागि धनीजीको अङ्गना नार सुन्दर साथलाई जगाउनको लागि धराधाममा प्रकट हुनुभएको छ सद्गुरु श्री देवचन्द्रजी महाराज की। भन्दै भन्दै सबैले मेरो साथमा ताली बजाएर गाउनुहोस्। मेरे प्यारे प्राणनाथ मेरे अर्जी सुनो, मेरे प्यारे प्राणनाथ मेरी अर्जी सुनो, मेरी विनती सुनो,
मेरे अर्जी सुनो, ओ अर्जी सुनो, मेरी विनती सुनो,
मेरी अर्जी सुनो, मेरी विनती सुनो, मेरी अर्जी सुनो,
अर्जी सुनो, मेरी विनती सुनो,
मेरी अर्जी सुनो, मेरी विनती सुनो, मेरी
मेरी अर्जी सुनो, मेरी विनती सुनो।
मिठो मिठो ताली बजाउँदै मेरे प्यारे प्राणनाथ मेरी अर्जी सुनो,
मेरे प्यारे प्राणनाथ मेरी अर्जी सुनो,
ओ मेरे नौतन वाले नाथ मेरी अर्जी सुनो,
मेरे नौतन वाले नाथ मेरी विनती सुनो,
विनती सुनो, मेरी अर्जी सुनो,
ओ विनती सुनो, मेरी अर्जी सुनो,
ओ मेरी अर्जी सुनो, मेरी विनती सुनो,
मेरी अर्जी सुनो, मेरी विनती सुनो।
ओ मेरे मंगल वाले, मेरे मंगल वाले नाथ मेरी अर्जी सुनो,
मेरे मंगल वाले नाथ मेरी अर्जी सुनो,
ओ मेरे पन्ना वाले नाथ मेरी अर्जी सुनो,
मेरे पन्ना वाले नाथ मेरी अर्जी सुनो,
ओ मेरे प्यारे प्राणनाथ मेरी अर्जी सुनो,
मेरे प्यारे प्राणनाथ मेरी अर्जी सुनो,
ओ मेरे प्यारे प्राणनाथ मेरी अर्जी सुनो,
मेरे प्यारे प्राणनाथ मेरी अर्जी सुनो।
ओ मेरे प्यारे प्राणनाथ मेरी अर्जी सुनो। बोले कृष्ण कन्हैया लाल की। सबैले चौपाई दोहोऱ्याउनु होला। श्री सुन्दरबाई श्यामजी अवतार, श्री सुन्दरबाई श्यामजी पूर्ण आवेश दियो आधार,
अवतार पूर्ण आवेश दियो आधार,
ब्रह्म सृष्टि मिने सिरदार,
ब्रह्म सृष्टि मिने सिरदार।
श्री धाम धनी जी के अंगना नार,
श्री धाम धनी जी की अंगना नार,
श्री धाम धनी जी की अंगना नार।
श्री धाम धनी जी की अंगना नार।
बोले कृष्ण कन्हैया लाल की।
जय।
श्री निजानंद स्वामी की, श्री प्राणनाथ प्यारे की, तीनों पुरी धाम की, कृष्ण प्रणामी धर्म की, निजानंद संप्रदाय की, श्रीमद् भागवत महापुराण की, सर्वे सुंदर साथ की। भन्दै भन्दै मेरो वाणी चर्चालाई म यहीँ विराम दिन्छु र सबै सबै भक्तजनहरू बेलुकाको महात्म्यको कार्यक्रममा अवश्य आउनुहोस्। अहिले हामीले जे पनि हजुरहरूलाई सुनाइरहेको छौँ यहाँबाट र गुरुजीबाट, यसको हामी बेलुका ज्ञान मञ्च यहाँबाट हामी राख्ने गर्दैछौँ। हिजो पनि बहुत सुन्दर ज्ञान मञ्चको कार्यक्रम रहेको थियो। हामी यहाँ हजुरहरूलाई यहाँ केही पुरस्कारहरूको, प्रेम उपहारको प्रायोजन यहाँ आयोजकले गर्नुभएको छ र हजुरहरू आउनुहोला। बेलुका हामी ज्ञान मञ्चमा हजुरहरूलाई प्रश्नहरू सोध्नेछौँ र अब अगाडिको कार्यक्रमलाई सञ्चालन गरिदिनको लागि म परम आदरणीय श्री हेम प्रकाश शर्माजीलाई कोटि कोटि प्रणाम गर्दै म सबै माझबाट बिदा चाहन्छु। सबै सबैमा कोटि कोटि प्रेम प्रणाम।
कृष्ण कन्हैया नाम दान मोहे दीजे, नाम दान मोहे दीजे, सतगुरु नाम दान मोहे दीजे, नाम दान मोहे दीजे, सतगुरु नाम दान मोहे दीजे। कृपा कीजे कृष्ण करुणा निधि, कृपा कीजे कृष्ण करुणा निधि, हम पर दया कीजे, हम पर दया कीजे, नाम दान मोहे दीजे, सतगुरु नाम दान मोहे दीजे, नाम दान मोहे दीजे, सतगुरु नाम दान मोहे दीजे। प्रेम पात्र भर पीव सुधारस, सतसंगति लख लीजे। प्रेम पात्र भर पीव सुधारस, सतसंगति लख लीजे। जो तुम्हरे ज्ञान ध्यान रंग राचे, जो तुम्हरे ज्ञान ध्यान रंग राचे, ताही परम पद दीजे। नाम दान मोहे दीजे, सतगुरु नाम दान मोहे दीजे, नाम दान मोहे दीजे, सतगुरु नाम दान मोहे दीजे। ज्यों ज्यों कर्म बढ़े काया में, त्यों त्यों यह तन छीजे। ज्यों ज्यों कर्म बढ़े काया में, त्यों त्यों यह तन छीजे। मूल में हानि नफा में टूटो, मूल में हानि नफा में टूटो, ऐसो बनी सतगुरु नाम दान मोहे दीजे, नाम दान मोहे दीजे, सतगुरु नाम दान मोहे दीजे। अपनो करके राखो महाप्रभु, शरण अपनी लीजे। अपनो करके राखो महाप्रभु, शरण अपनी लीजे। कीजै नाथ सनाथ मुकुंद, कीजै नाथ सनाथ मुकुंद, गुण अवगुण लख लीजै। नाम दान मोहे दीजे, सतगुरु नाम दान मोहे दीजे। कृपा कीजे कृष्ण करुणानिधि, कृपा कीजे कृष्ण करुणानिधि, हम पर दया कीजे, हम पर दया कीजे। नाम दान मोहे दीजे, सतगुरु नाम दान मोहे दीजे, नाम दान मोहे दीजे, सतगुरु नाम दान मोहे दीजे, नाम दान मोहे दीजे, सतगुरु नाम दान